विशेष गरेर 16औं रोलु दिवस अबको ठिक 2 दिनमा यहाँनिर सुसम्पन्न हुन गइरहेको छ र यसको निम्ति सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण हाम्रा कार्यकर्ता, हाम्रो एसकेएम परिवार तयारीमा जुटिसकेको छ। यहाँ रोलु परिसरमा त तयारी भइरहेको छ, जुन प्रकारले पण्डाल बनाउनुकोदेखि यहाँनिर आम सर्वसाधारणलाई सुविधापूर्वक यहाँ व्यवस्था गर्नुको निम्ति, त्यसको साथसाथमा गाउँ बस्तीहरूमा हाम्रो माननीय विधायकहरू, त्यसरी नै माननीय पञ्चायत गर्नेहरू, माननीय वार्ड लेभल हाम्रो कार्यकर्ताहरू, कन्स्टिट्युन्सी लेभल कार्यकर्ताहरू, उहाँहरू पनि यहाँनिर आम सर्वसाधारणहरूलाई ल्याउनुको निम्ति, उहाँहरूलाई निमन्त्रणा गर्नुको निम्ति उहाँहरू खटिरहनु भएको छ। त्यसरी नै प्रचार प्रसारहरू तीव्र रूपमा भइरहेको छ र यो पालिको रोलु दिवस, 16औं रोलु दिवस हाम्रो निम्ति विशेष पनि छ, किन भन्दाखेरि सरकार बनेको दोस्रो कालको पहिलो रोलु दिवस हो। त्यसर्थ यो रोलु दिवसमा सम्माननीय मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूले आगामी आउने दिनहरूमा पार्टीको रणनीति, त्यसको साथसाथमा सरकारको कार्यक्रमहरूको बारेमा विस्तारपूर्वक यहाँ जानकारी दिनुहुनेछ। त्यसको साथसाथमा अर्को महत्त्वपूर्ण छ, किन भन्दाखेरि अर्को वर्ष अर्थात् 2025 हामी सिक्किम भारतको अभिन्न राज्य भएको 50औं वर्षगाँठ पनि हामी त्यसमा पनि टेक्दैछौँ। त्यसको निम्ति पनि, किनभने यो सालको अन्तिम कुनै पनि राजनैतिक तथा सम्माननीय मुख्यमन्त्रीज्यूको कार्यक्रम भएको कारणले गर्दाखेरि यस कारणले पनि त्यो 50 वर्ष वर्षगाँठको निम्ति के के तयारी छ राज्यको, त्यस विषयमा पनि उहाँको मुखारविन्दबाट विस्तारपूर्वक यहाँ जानकारी दिनुहुनेछ।
15औं रोलु दिवस तपाईँहरूले स्वरूप एसकेएम नारासाथ पालन गर्नुभएको थियो, त्यो सफल भयो। त्यसै कार्यक्रममा मुख्यमन्त्रीले सुनौलो सिक्किम समृद्ध सिक्किमको पहिलो नारा त्यहाँबाट दिनुभएको छ, त्यसलाई अब तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ?
सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किमको बारेमा हामी अघिदेखि नै काम गरिरहेका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूले विभिन्न विभागहरूलाई विभिन्न आउने एक सालको एउटा रुटिन वर्क्सहरूको बारेमा उहाँले चिफ सेक्रेटरीदेखि लिएर विभिन्न सचिवहरूलाई जानकारी दिइसक्नु भएको छ। विशेष गरेर बिपाशा, बिजुली, पानी, सडकलाई विशेष ध्यान दिने सम्माननीय मुख्यमन्त्रीज्यूले जुन घोषणा गर्नुभएको छ त्यसै अनुरूप काम गर्ने, त्यसको साथसाथमा 50 वर्षको वर्षगाँठको विभिन्न कार्यक्रमहरू राज्य स्तरीय, राष्ट्रिय स्तरीय, त्यसरी नै आउँदो मे 16 अर्थात् राज्य दिवसको पावन अवसरमा देशका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि आउने र आएर उहाँको आशीर्वचन सिक्किमलाई दिने, सिक्किम भूमिको निम्ति उहाँले विभिन्न कुराहरू पस्किने हामीले सङ्केत पाइसकेका छौँ र यसलाई हामीले उत्साहपूर्वक लिइरहेका छौँ। र रोलुको भूमिबाट जुन सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किमलाई अगाडि बढाउँदै, त्यसको साथसाथमा राजनैतिक रूपमा हेऱ्यौँ भने हामीले अघिबाटै भनिसकेका छौँ, हामी 2029को चुनावको तयारी पनि गरिरहेका छौँ। हामी यो होइन कि चुनावको मुखमा मात्र एकदम तीव्र रूपमा कार्यक्रमहरू गर्ने, अन्य वर्षहरूमा कार्यक्रम नगरी सुतेर बस्ने राजनीति पार्टी होइन। हाम्रो निरन्तर रूपमा हाम्रो कार्यक्रमहरू रुटिन रूपमा चलिरहेको छ। त्यसको साथसाथमा सरकारबाट दिने विकास, सहुलियत, त्यसरी नै विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, सिक्किमको विकासमा कटिबद्ध भएर सम्माननीय मुख्यमन्त्रीज्यू पनि लागि पर्नु भएको छ। यो सबैको निम्ति जग जाहेर छ।
जोइनिङहरू पनि त्यो दिन के हुनेछ?
जोइनिङको निम्ति अहिलेसम्ममा हामीले कुनै निर्णय लिएका छैनौँ। जोइनिङको निम्ति अलिक पछाडि हामी खोल्नेछौँ र किन भन्दाखेरि अहिले हामीले विशेष गरेर हाम्रो कार्यकर्तालाई केन्द्रित गरेर, सिक्किमे जनतालाई केन्द्रित गरेर यो कार्यक्रम गरेका छौँ। किन भन्दाखेरि हाम्रो यसपालि पूजा पनि विशेष रूपले भोलिदेखि नै प्रारम्भ हुँदैछ। भोलि बिहानैदेखि सिक्किमको सुख, शान्ति, समृद्धिको निम्ति रोलुको पवित्र यस मन्दिरमा भोलि बिहानदेखि पूजा भएर पर्सि बिहान सम्पन्न हुँदैछ। त्यही कारणले गर्दाखेरि अब यही रोली भूमिबाट हाम्रो परिवर्तनको शङ्खघोष भयो अनि यो रोलु भूमि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति तथा सिक्किमे जनताको निम्ति एकदमै पवित्र अनि लक्की भएको कारणले गर्दाखेरि हामीले पूजालाई केन्द्रित गरेर सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण अनि आउने पार्टीको भावी कार्यक्रमहरूको बारेमा चाहिँ हामीले विशेष जोड दिएको छौँ। जोइनिङलाई हामी अलिक पछाडि सारेका छौँ।
रोलु दिवसमा चाहिँ जोइनिङ हुने।
अहिले जोइनिङको चाहिँ हाम्रो छैन।
अब 29को इलेक्सनको कुरा गरौँ, तर अब छेउमा आएर म्युनिसिपालिटी इलेक्सन छ र एक वर्ष बाद पञ्चायत इलेक्सन पनि छ। यसलाई लिएर पनि पार्टीको कस्तो, किनभने यसपालि चाहिँ पञ्चायत इलेक्सन चाहिँ पार्टी बेस हुने भनिएको छ है, र कस्तो तयारी?
हामी पूर्ण रूपले तयारी छौँ, किन भन्दाखेरि हाम्रो सङ्गठन विघटन भएको थियो। सङ्गठन विघटन भएपछि हामीले केन्द्रीय कार्यकारिणी समितिको हामीले गठन गरिसकेका छौँ। त्यसको साथसाथमा तपाईँको जिल्ला कार्यकारिणी समितिको पनि हामीले गठन गरिसकेका छौँ। अहिले अब हामी कन्स्टिट्युएन्सी लेभल कमिटी 21 तारिकदेखि लिएर यो सम्माननीय मुख्यमन्त्रीज्यूले घोषणा गर्नुहुनेछ। त्यसपछि हामीले हाम्रो आउँदो 4 फेब्रुअरीसम्म हामीले वार्ड लेभलसम्मको हामीले सङ्गठन हामी बनाउनेछौँ र सङ्गठन बनाउनुको मतलब नै हामी त्यसको साथसाथमा पार्टीको जग तृणमूल स्तरमा बलियो बनाएर हामी आउँदो जुन हाम्रो म्युनिसिपल इलेक्सन, त्यसको साथसाथमा पञ्चायत इलेक्सन छ, त्यसको निम्ति पूर्ण रूपमा हामी तयारीमा जानेछौँ।
कति एक्सपेक्टेसन गर्नुभएको छ जनताहरू, कतिको मात्रा?
जनता त तपाईँहरूको रोलुको भूमिमा जहिले पनि रेकर्ड ब्रेकिङै हुन्छ। सिक्किमको राजनीतिक पृष्ठभूमिमा रोलुमा कुनै मिटिङ हुन्छ भने रोलुमा आउनुको निम्ति सबै जनता, बरु अन्य राजनीतिक मिटिङहरूमा हामीले कम्ती जनताको सहभागिता पाउँछौँ, तर रोलुमा जहिले पनि यो एउटा रोलु माईको कृपाले होला, त्यसको साथसाथमा सम्माननीय मुख्यमन्त्रीज्यूको दूरदर्शी नेतृत्वको कारणले गर्दा होला, चुनावको समय होस् चुनाव नहोस्, जति बेला पनि रोलुको हामीले जहिले जहिले कार्यक्रम गर्छौँ, पहिला सानो रूपमा गर्दाखेरि पनि बृहत जनताहरू आउने र अहिले पनि हामीले आउने धेरै सङ्केत पाइसकेका छौँ। धेरैजना जनताहरू आजै आएर यहाँनिर मल्लीको विभिन्न लजहरूमा बसिरहेको, जोरथाङमा बसिरहेको, किनभने भोलि जाम हुने सम्भावनाको कारणले गर्दा हामीले सुनिरहेको छौँ। त्यसरी नै हामीले पश्चिमको दूर गामी एरिया त्यो जग्गाहरूबाट, विशेष गरेर सोफाखा, देन्ताम अनि रिन्चेम्बुङहरूबाट बिहानै 2 बजी 3 बजी हिँड्ने जनताहरू भनेर हामीले सङ्केत पाइसकेका छौँ। अनि हामीले अहिले तयारीको मिटिङहरू गर्दाखेरि पनि यो ग्राउन्ड ठ्याप्प भरिएको हिजो अस्तिको दिन हामीले देख्यौँ भने तृणमूल रूपमा जनताहरू व्यापक रूपमा सहभागी भएर यो 16औं रोलु दिवस हाम्रो उत्साहपूर्वक मनाउने हामीले सङ्केत पाएका छौँ।